किसानको साथी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। साथसाथै छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला। यसै किसानको साथी युट्युब च्यानलमा हामीले केही समय अगाडि किलोकै 16,000 रुपैयाँ पर्ने सतुवा खेतीको बारेमा भिडियो सम्प्रेषण गरेका थियौँ। त्यस भिडियोमा धेरै किसान दाजुभाइ तथा दिदीबहिनीहरूले उक्त सतुवालाई के कसरी लगाउन सकिन्छ भन्ने जिज्ञासा देखाउनु भएको थियो। आजको यो भिडियो हामीले स्थलगत रूपमै गएर सतुवाको खेती कसरी गर्ने र सतुवा खेती गर्दाखेरि हामीले के कुरा ध्यान पुर्याउने भन्ने बारेमा लिएर आएका छौँ। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै लाभ लिनुहुनेछ।
अनि खास त अब यो त बोट त काम लाग्दैन, यो त जसरी पनि मर्छ होइन। यतिको तपाईँको टुप्पो ट्याक्क काट्ने अनि चाहिँ गाड्दै पनि आउँछ कि यो। त्यसपछि तपाईँको चाहिँ यसको बिउ भनेको त हजुर होइन,
चुनरी त चुनरी।
अब हाम्रो चाहिँ यो चाहिँ बेच्छ होइन। तपाईँको चाहिँ अब हामीले यो चाहिँ जति चाहिँ अब खेती गर्छ नि सर्लक्क गरिसकेपछि योले नै अब हाम्रो बिउ हुन्छ। यो ट्याक्क काट्ने यति मात्रै, त्यसपछि यो रोप्ने अटोमेटिकली चाहिँ तपाईँको चाहिँ आउने भयो होइन। यसले चाहिँ अर्को बिउ चाहिँ दिने भयो। यो चाहिँ अब हामीले बेच्ने हो के, सुकाएर हामीले चाहिँ चट्ट बजारमा बिक्री गर्छ। हेरियो यो त तपाईँको बल्ल अब हाम्रो त अब सुरुवात हो होइन। यो त ठुलो ठुलो हुँदै यत्रो चाहिँ यति लामै हुन्छ के। तपाईँको 3 वर्ष 4 वर्ष 5 वर्ष हामीले दोलखामा हेर्दाखेरि त्यो मान्छेले 7 वर्षमा आएर चाइनिजले किन्ने भनेर चाहिँ उसले चाहिँ कसैलाई बेचेको छैन के। यत्रो यत्रो भोलि हामी देखाउँछौँ त्यो प्र्याक्टिकलमा तपाईँहरूलाई होइन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ यो रोप्ने तरिकादेखि सबै कुरा चिन्यौँ नि। तपाईँहरूले चाहिँ यसको चाहिँ वास्तविक अट्टुसा जस्तै हुन्छ यो। कुन चाहिँ अब तपाईँको चाहिँ यसको बोर्ड हुँदो रहेछ, फल चाहिँ कुन चाहिँ उ गर्ने हो भने भरे फेरि चाहिँ यो पो काटिदिएला र यो बेचिदिने, फेरि यो पो राखिदियो भने फेरि तपाईँहरूको माथि आउँदैन नि, जब बिरुवा हुँदैन है। ट्याक्क चाहिँ हेर्नु त सेतो खालको छ नि, यति मात्रै स्वाट्ट काट्ने, त्यहाँ ट्याक्क चाहिँ अब गाडिदियो भने ठ्याक्क चाहिँ अर्कोचोटि आउँछ कि। अब के भन्छ अरे नर्सरी गर्ने तरिका है। योलाई अब धेरै चाहिँ अब हामीले चाहिँ गाड्नु हुँदैन। तल चाहिँ अब यो पनि धेरै उ भयो तपाईँको चाहिँ ठुलो छैन नि त, जति चाहिँ उ भयो तपाईँको लगभग अब हामीले चाहिँ अब 2 सेन्टिमिटर चाहिँ अब तल चाहिँ गाड्नुपर्छ भन्छ होइन। ठुलोको चाहिँ तपाईँको चाहिँ अब यो सानो सानो चाहिँ 1 सेन्टिमिटर गाड्यो भने फरक पर्दैन, किनभने त्यसपछि पछि चाहिँ एउटा योलाई हामीले मल जल दिँदाखेरि अलिकति पुर्दै जान्छ क्या। यो त अब हामीले चाहिँ अब गाड्ने मात्रै हो, पछि त मल जल दिँदाखेरि त अब पुर्दै जान्छ होइन। त्यसपछि माटो चाहिँ अब हामीले दिइराख्नुपर्छ यसलाई त, त्यो तरिकाले चाहिँ गर्ने हो होइन। ट्याक्क तपाईँको योलाई अब चाहिँ यो जरा छ नि, योलाई एउटा चाहिँ अब यसो चाहिँ अब पारिदिने होइन। योलाई चाहिँ अब यो छ नि अर्को वर्ष आउने यो हो होइन। यो जरालाई चाहिँ अब फेरि माथि निकाल्नु हुँदैन। यस्तो भयो भने फेरि चाहिँ घामले लायो भने यो चाहिँ अब तपाईँको चाहिँ घामले डढ्नु भनेको यो चाहिँ योलाई चाहिँ अब असर गर्नु हो क्या। त्यसले गर्दाखेरि हामीले तपाईँको एकदम चाहिँ उ गरेर रोप्ने है। ट्याक्क चाहिँ यो रोप्ने। त्यसपछि तपाईँको अब हामीले चाहिँ अब यहाँ चाहिँ मल पनि हाले छैन होइन। त्यसपछि तपाईँको चाहिँ हामीले लगभग यो खाडो खानिसकेपछि एकचोटि तपाईँको चाहिँ हामीले माटो के पात पतिङ्गरहरू त्यहाँ चाहिँ खाडोमा जलाउने, जलाइसकेपछि त एकचोटि खरानीले मुछिदिने। त्यसपछि बल्ल तपाईँको चाहिँ मलहरू मलसहितको चाहिँ एउटा चाहिँ माटो मिसाएर ट्याक्क हाल्यो भने त्यो बिरुवा चाहिँ एकदम सेफ भयो है। त्यो गऱ्यो भने तपाईँको एउटा चाहिँ अब यहाँको रोग किराले के चाहिँ आक्रमण गर्न सक्दैन, त्यहाँको चाहिँ भित्र भएको कमिलाहरू भयो होइन, कीटाणुहरूले आक्रमण गर्दैन। त्यो चाहिँ अब एउटा चाहिँ अब सच्चाइ एउटा चाहिँ हुने भयो है। रोप्नुहोस् त, मैले सिकाएको जसरी हेर यहाँ
धान मकै कोदो रोपेर कहिले खाने के गर्ने अब ट्याक्क हुन्छ हेर्नुहोस्,
टक्क लाख लाख गर्ने अनि
ट्याक्क गर्ने हेर्नुहोस्।
3 वर्ष
लाग्छ, फर्स्टमा त लाग्छ,
3 महिना वस्तु बाँधिदिएको अनि साह्रो
ल सतुवा लगाउनको लागि फिल्ड तयार गर्दै
छपाते चाहिँ अहिले चाहिँ सबैभन्दा यसको ठुलो पनि अनि चाहिँ तपाईँको दुइटै हो।
यो छपाते हो सर?
यसरी भाँच्दाखेरि भित्र सेतो हुनु पऱ्यो क्या।
यो त सेतो छ सर।
हो त्यो हो कि माल रातो खालको त तपाईँले ल्याउँदै नल्याउनु, भाँच्दाखेरि रातो हुन्छ एक थरी, त्यो काम छैन।
अनि फेरि एक थरी त कस्तो हुँदो रहेछ कि माथि दुई कापो हुँदो रहेछ, फेरि उसको जुन दाना
होइन।
यो के हो भने
कमसेकम यत्रो त बनाउनु पर्यो होइन, एउटा
पर्यो। एउटा चाहिँ यत्रो यत्रो चाहिन्छ, अब महिलाहरूको चाहिँ अब यो चाहिँ तपाईँको
यत्रो चाहियो होइन। अब यो बिचमा बसेर
किसानको साथी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। साथसाथै छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला। यसै किसानको साथी युट्युब च्यानलमा हामीले केही समय अगाडि किलोकै 16,000 रुपैयाँ पर्ने सतुवा खेतीको बारेमा भिडियो सम्प्रेषण गरेका थियौँ। त्यस भिडियोमा धेरै किसान दाजुभाइ तथा दिदीबहिनीहरूले उक्त सतुवालाई के कसरी लगाउन सकिन्छ भन्ने जिज्ञासा देखाउनु भएको थियो। आजको यो भिडियो हामीले स्थलगत रूपमै गएर सतुवाको खेती कसरी गर्ने र सतुवा खेती गर्दाखेरि हामीले के कुरा ध्यान पुर्याउने भन्ने बारेमा लिएर आएका छौँ। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै लाभ लिनुहुनेछ।
अनि खास त अब यो त बोट त काम लाग्दैन, यो त जसरी पनि मर्छ होइन। यतिको तपाईँको टुप्पो ट्याक्क काट्ने अनि चाहिँ गाड्दै पनि आउँछ कि यो। त्यसपछि तपाईँको चाहिँ यसको बिउ भनेको त हजुर होइन, होइन, होइन,
चुनरी त चुनरी।
अब हाम्रो चाहिँ योहरू चाहिँ बेच्छ होइन। तपाईँको चाहिँ अब हामीले यो चाहिँ जति चाहिँ अब खेती गर्छ नि सर्लक्क गरिसकेपछि योले नै अब हाम्रो बिउ हुन्छ, यो ट्याक्क काट्ने यति मात्रै, त्यसो यो रोप्ने अटोमेटिकली चाहिँ तपाईँको चाहिँ आउने भयो होइन। यसले चाहिँ अर्को बिउ चाहिँ दिने भयो। यो चाहिँ अब हामीले बेच्ने हो क्या, सुकाएर हामीले चाहिँ चट्ट बजारमा बिक्री गर्छ। हेरियो यो त तपाईँको बल्ल अब हाम्रो त अब सुरुवात हो होइन। यो त ठुलो ठुलो हुँदै यत्रो चाहिँ यति लामै हुन्छ के। तपाईँको 3 वर्ष 4 वर्ष 5 वर्ष हामीले दोलखामा हेर्दाखेरि त्यो मान्छेले 7 वर्षमा आएर चाइनिजले किन्ने भनेर चाहिँ उसले चाहिँ कसैलाई बेचे छैन के। यत्रो यत्रो भोलि हामी देखाउँछौँ त्यो प्र्याक्टिकलमा तपाईँहरूलाई होइन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ यो रोप्ने तरिकादेखि सबै कुरा चिन्यौँ नि। तपाईँहरूले चाहिँ यसको चाहिँ वास्तविक टुसा जस्तै हुन्छ यो। कुन चाहिँ अब तपाईँको चाहिँ यसको बोर्ड हुँदो रहेछ, फल चाहिँ कुन चाहिँ उ गर्ने हो भने भरेखेरि चाहिँ यो पो काटिदिएला र यो बेचिदिने, फेरि यो पो राखिदियो भने फेरि तपाईँहरूको माथि आउँदैन नि, जब बिरुवा हुँदैन है। ट्याक्क चाहिँ हेर्नु त सेतो खालको छ नि, यति मात्र स्वाट्ट काट्ने, त्यहाँ ट्याक्क चाहिँ अब गाडिदियो भने ठ्याक्क चाहिँ अर्कोचोटि आउँछ कि। अब के भन्छ अरे नर्सरी गर्ने तरिका है। योलाई अब धेरै चाहिँ अब हामीले चाहिँ गाड्नु हुँदैन। तल चाहिँ अब यो पनि धेरै तपाईँको चाहिँ ठुलो छैन नि त, जति चाहिँ ऊ भयो तपाईँको लगभग अब हामीले चाहिँ अब 2 सेन्टिमिटर चाहिँ अब तल चाहिँ गाड्नुपर्छ भन्छ होइन। ठुलोको चाहिँ तपाईँको चाहिँ अब यो सानो सानो चाहिँ 1 सेन्टिमिटर गाडे पनि फरक पर्दैन, किनभने त्यसपछि पछि चाहिँ एउटा योलाई हामीले मल जल दिँदाखेरि अलिकति पुर्दै जान्छ क्या। यो त अब हामीले चाहिँ अब गाड्ने मात्रै हो, पछि त मल जल दिँदाखेरि त अब पुर्दै जान्छ होइन। त्यसपछि माटो चाहिँ अब हामीले दिइराख्नुपर्छ यसलाई त, त्यो तरिकाले चाहिँ गर्ने हो होइन। ट्याक्क तपाईँको योलाई अब चाहिँ यो जरा छ नि, योलाई एउटा चाहिँ अब यसो चाहिँ अब पारिदिने होइन। योलाई चाहिँ अब यो छ नि अर्को वर्ष आउने यो हो होइन। यो जरालाई चाहिँ अब फेरि माथि निकाल्नु हुँदैन। यस्तो भयो भने फेरि चाहिँ घामले लायो भने यो चाहिँ अब तपाईँको चाहिँ घामले डढ्नु भनेको यो चाहिँ योलाई चाहिँ अब असर गर्नु हो क्या। त्यसले गर्दाखेरि हामीले तपाईँको एकदम चाहिँ उ गरेर रोप्ने है। ट्याक्क चाहिँ यो रोप्ने। त्यसपछि तपाईँको अब हामीले चाहिँ अब यहाँ चाहिँ मल पनि हाले छैन होइन। त्यसपछि तपाईँको चाहिँ हामीले लगभग यो खाडो खानिसकेपछि एकचोटि तपाईँको चाहिँ हामीले माटो के पात पतिङ्गरहरू त्यहाँ चाहिँ खाडोमा जलाउने, जलाइसकेपछि त एकचोटि खरानीले मुछिदिने, त्यसपछि बल्ल तपाईँको चाहिँ मलसहितको चाहिँ एउटा चाहिँ माटो मिसाएर ट्याक्क हाल्यो भने त्यो बिरुवा चाहिँ एकदम सेफ भयो है। त्यो गऱ्यो भने तपाईँको एउटा चाहिँ अब यहाँको रोग किराले के चाहिँ आक्रमण गर्न सक्दैन, त्यहाँको चाहिँ भित्र भएको कमिलाहरू भयो होइन, कीटाणुहरूले आक्रमण गर्दैन। त्यो चाहिँ अब एउटा चाहिँ अब स्वच्छ एउटा चाहिँ हुने भयो है। रोप्नुहोस् त, मैले सिकाएको जसरी हेर यहाँ
मलाई मल छ।
धान मकै कोदो रोपेर कहिले खाने के गर्ने अब ट्याक्क ट्याक्क हुन्छ हेर्नुहोस्,
टक्क लाख लाख गर्ने अनि
ट्याक्क गर्ने हेर्नुहोस्।
3 वर्ष
लाग्छ, फर्स्टमा त लाग्छ।
दिनु भएन वस्तु पानी दिएको अनि
ल सतुवा लगाउनको लागि फिल्ड तयार गर्दै।
छपाते चाहिँ अहिले चाहिँ सबैभन्दा यसको ठुलो पनि अनि चाहिँ तपाईँको दुइटै हो।
यो छपाते हो सर?
यसरी भाँच्दाखेरि भित्र सेतो हुनु पऱ्यो क्या, थुप्रै पैसा पाउनु हो।
यो त सेतो छ सर।
त्यो हो कि माल रातो खालको त तपाईँले ल्याउँदै नल्याउनु, भाँच्दाखेरि रातो हुन्छ एक थरी, हो त्यो काम छैन।
हजुर।
हुन्छ, यो ठिक छ
अनि फेरि एक थरी त कस्तो हुँदो रहेछ कि माथि दुई कापो हुँदो रहेछ, फेरि उसको जुन दाना नहुनु
हो हाम्रो होइन। यो के हो भने
कमसेकम यत्रो त बनाउनु पऱ्यो होइन तपाईँले।
पऱ्यो एउटा चाहिँ यत्रो यत्रो चाहिन्छ।
मैले एउटा यत्रो चाहियो होइन।
अब महिलाहरूको चाहिँ अब यो चाहिँ तपाईँको चाहिँ झारहरू आउँछ।
अब यो बिचमा बसेर।